गुरुमां सुरु गर्नु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको यो नौौँ कक्षा हो है, ग्रामरको। र आज हामी अस्तिको तत्पुरुष समास है पढिसकेका छौँ। त्यस्तै गरिकन द्वन्द्व समास, हामीले द्वन्द्वको बारेमा समाहार द्वन्द्व र असमाहार द्वन्द्व है, त्यो पनि हामीले पढिसकेका छौँ। है, असमाहार द्वन्द्व अथवा इतरेतर योग द्वन्द्व भनेर पनि भन्छ। समाहार भनेको समेटेर, हैन, त्यसरी बुझौँ। समाहार भनेको समेटेको, त्यसरी त्यसमा नपुंसक एकवचन प्रयोग भएको हुन्छ भने यो इतरेतर अथवा असमाहार द्वन्द्वमा चाहिँ नि बहुवचन है, बहुवचन हुन्छ भनेर चाहिँ नि बुझौँ। त्यस्तै हामीले अभ्यास हेरेका थियौँ। नम्बर 4 सम्म हामीले कर्ता र क्रिया छुट्याइसके। त्यस्तै अब 5 नम्बरमा है, यो 5 नम्बरको पनि हामीले गरिसक्यौँ। त्यस्तै 6 नम्बर पनि सकिसक्यो है, 6 नम्बरसम्म सकेको होला है। 6 नम्बरमा महामाया देवी अनि अदस्स, यो कर्ता हो, महामाया देवी कर्ता र अदस्स चाहिँ क्रिया हो भनेर त्यसरी छुट्याएको थिएँ। अनि अर्को 7 नम्बरमा, ल, 7 नम्बरको चाहिँ एकजनाले पढिदिनु होला। 7 नम्बर एकजनाले पढिदिनुहोस्। हजुर, हुन्छ।
राजा कपिलवत्थुतो याव देवदह नगरमग्गं समं कारापेत्वा देवीं सुवर्ण शिबिकाय निषीदापेत्वा महतेन परिवारेण पेसेसि।
यसमा कर्ता के हो?
राजा कपिलवत्थुतो, कपिलवस्तुको राजा।
होइन, यसमा होइन, तपाईँले कर्ता र क्रिया मात्रै छुट्याउनु होला।
राजा।
कर्ता के हो?
कर्ता राजा। अनि पेसेसि क्रिया।
हजुर, कर्ता राजा, राजाले होइन, पेसेसि पठाउनु भयो है। पेसेसिको अर्थ के हो? पठाउनु भयो। ल, 8 नम्बरको अर्को एकजनाले पढिदिनु होला।
गुरुमा वन्दना, म पढौँ।
हुन्छ।
दिन्नं पन नगरानं अन्तरे उभयनगरवासिनम्पि लुम्बिनी वनं नामं मङ्गलसालवनं अत्थि। हुन्छ गुरुमा?
हजुर, यसमा कर्ता र क्रिया।
गुरुमा, यो नगरानं ठाउँको नाम हो कि राजाको नाम हो?
यो नाम नगर, नगर हो यो, है। यो नगर भनेको सहर।
सहर, यो त कर्ता होइन।
कर्ता थाहा छैन भने क्रिया के हो त?
अत्थि।
अत्थि, अत्थिको अर्थ?
अत्थि अर्थ हात्ती जस्तो लाग्यो कि।
अत्थि अर्थ के हो? छ, होइन? अत्थि भनेको के हो? छ भनेको, होइन? के छ त?
हजुर।
के छ त त्यहाँ? लुम्बिनी लुम्बिनी वनं नाम मङ्गलशाल वनं रे है। लुम्बिनी वन भन्ने मङ्गलशाल वन छ भनेको भयो है। त्यसैले छ भनेको छ, के छ भनेर आउँछ नि त, हैन?
हजुर।
के छ त भन्दाखेरि वन छ, हैन? लुम्बिनी नाम भएको मङ्गलशाल वन छ। त्यसैले लुम्बिनी वनं नाम मङ्गलशाल वनं कर्ता भयो, अट्ठी चाहिँ नि क्रिया हुन्छ।
ए, लुम्बिनी, त्यसो भए यो कर्ता भयो।
हजुर। है, यो नपुंसकलिङ्ग, वनं भन्ने शब्द चाहिँ नि नपुंसकलिङ्ग एकवचन हो है। नपुंसकलिङ्गको प्रथम विभक्ति अं भनेर हुन्छ है। त्यसैले लुम्बिनी वनं नाम मङ्गलशाल वनं भनेर यो नपुंसक एकवचन प्रथमा विभक्ति कर्ता हो यो। है। ल, अर्को 9 नम्बरको अर्को एकजनाले पढिदिनु होला।
कोही हुनुहुन्न?
अन्जुजी, पढिदिनुहोस्।
हजुर। सकलं लुम्बिनी वनं चित्तलतावनसदृश महानुभावस्स रम्यो सुसज्जित आपानमण्डलं विय अहोसि। यसमा क्रिया चाहिँ अहोसि भयो, कर्ता चाहिँ सकलं, सकलं जस्तो लाग्यो।
सकलं लुम्बिनी वनं है, वनंसम्म है।
हजुर।
चित्तलता वन सदृशं।
सकलं लुम्बिनी वनं।
सकलं लुम्बिनी वनं, सबै लुम्बिनी वन भयो। कस्तो भयो त भन्दाखेरि सुसज्जित आपानमण्डलं विय अरे, राम्रोसँग सजाएको, पसल भएको मण्डप जस्तो है। यहाँ अर्थ छ नि है, सुसज्जित मण्डप समानं भनेको।
ए, सजाएको। गुरुमा, आपान मण्डप भनेको?
यहाँ आपान मण्डल भनेको जाँड रक्सी पिउने उत्सवको लागि बनाएको।
जाँड रक्सी पिउने उत्सवको लागि बनाएको मण्डप है। आपान मण्डप भनेको जाँड रक्सी पिउनको लागि बनाएको। अहिले भए के भन्छ त्यसलाई?
जाँड रक्सी,
जाँड रक्सी खाने ठाउँलाई के भन्छ?
भट्टी, त्यसलाई
भट्टी, भट्टी, भट्टी जस्तै भयो है। त्यस्तै राम्रोसँग सजाएको अरे है। अब पहिला पहिलाको समयमा पनि रमाइलो गर्नको लागि हैन, यसरी चाहिँ नि भट्टीमा गएर रमाइलो गर्न जान्थ्यो होला है। सकलं लुम्बिनी वनं चित्तलता वनसदृशं सुसज्जित आपानमण्डलं विय भनेको छ। कस्तो कस्तो है। तर पहिला पहिलाको अवस्थामा चाहिँ नि त्यस्तै हुन्थ्यो होला कि रमाइलो गर्नको लागि यस्तो मात्रै हुन्थ्यो होला है। त्यसैले अब चित्तलता वन सदृशं, चित्तलता वन भनेको चाहिँ के हो नि? देवलोकको एउटा उद्यानको नाम है, चित्तलता भन्ने उद्यान भनेर छ। त्यस्तै थियो है। अनि राम्रोसँग सजाएको यो जाँड रक्सी सेवन गर्ने उत्सवको लागि बनाएको है। उत्सव बेलामा मण्डप बनाउँछ नि है, उत्सव बेलामा मण्डप बनाएको जस्तै थियो भनेको भयो। अब यो लुम्बिनी वनसँग यो उद्यान है, यो देवलोकको उद्यानसँग लुम्बिनी वनलाई दाँजेको छ है। केले दाँजेको छ त भन्दाखेरि यो विय भन्ने शब्दले चाहिँ नि यहाँ दाँजेको छ। त्यसैले यो दाँज्दाखेरि पनि सबैमा के विभक्ति नै हुन्छ? जुन विभक्ति, जुन मुख्य शब्दमा प्रथम विभक्ति नपुंसक एकवचन भए जस्तै गरिकन यो दाँजेको शब्दमा पनि त्यही विभक्ति र वचन हुन्छ है। अनि अर्को 10 नम्बरको एकचोटि एकजनाले भनिदिनुहोस्।
10 नम्बर म दोहोऱ्याएर पढौँ गुरुमा।
रोशना शाक्यज्यू, एकचोटि भनिदिनुहोस्। रोशना शाक्यज्यू।
उहाँ हुनुहुन्न।
करुणा रत्न शाक्यज्यूले भन्नु।
गुरुमा, म भन्छु।
हजुर, ल, ल, भन्नुहोस्।
मेरो अन नभएर भर्खर।
हजुर, हजुर।
आउन त पालि त्यति आउँदैन गुरुमा, ट्राई गर्छु है।
पढ्नुहोस् अनि कर्ता र क्रिया छुट्याइदिनुहोस्।
बोधिसत्त्वो पन धम्मासनतो ओतरन्तो धम्मकथिको विय द्वे हत्थे द्वे पादे च पसारेत्वा कासिकवट्ठे निक्खितं मणिरत्नं वियं जोतन्तो मातुकुच्छितो निक्खमि।
पसारेत्वा।
यसमा कर्ता बोधिसत्व। अनि कासिकवट्ठे होइन, त्यो पनि होइन, वियं, क्रिया चाहिँ निक्खमि। अनि अर्को पनि छ जस्तो छ हो गुरुमा।
अर्को चाहिँ नि यसमा ओतरन्तो रे, भगवान बोधिसत्व चाहिँ नि ओतरन्तो झर्दै गर्दा है, यो झर्दै गर्दा झरेको पनि बोधिसत्व नै हो, यो कृदन्त क्रिया है।
ओतरन्तो कसरी भयो गुरुमा यसलाई?
झरेको हो।
झरेको क्रिया।
झर्दै गरेको, यहाँ अन्त प्रत्यय छ। यो कृदन्तको अन्त प्रत्यय हो, अनि ओ विभक्ति छ। त्यसैले यो झर्दै गर्दा है, धम्मकथिको विय, अघि भने नि यो दाजेको शब्दमा पनि प्रथम एकवचन नै हुन्छ भने जस्तै यो बोधिसत्व र धम्मकथिको एउटै विभक्ति छ। यो विय भन्ने शब्दले चाहिँ नि दाज्छ धम्मकथिक जस्तै, हैन? झर्दै गर्दा धम्मकथिक जस्तै।
त्यसो भए धम्मकथिक पनि
प्रथम विभक्ति छ। त्यस्तै जोतन्तो, जोतन्तो भनेको उज्यालो हुँदै है, उज्यालो हुँदै निक्खमि निस्किनु भयो। को निस्किनु भयो? बोधिसत्व निस्कनु भयो। कसरी निस्किनु भएको त भन्दाखेरि झर्दै गर्दा धम्मकथिक जस्तै भएर निस्कनु भएको। अनि अर्को पनि छ, निक्खितमणिरत्नं विय रे। निक्खितमणिरत्नं।
हजुर।
यो निक्खित भनेको राखिराखेको मणिको रत्न जस्तै है, जाज्वल्यमान भई निस्कनु भयो है। राखिएको मणिरत्न जस्तै जाज्वल्यमान भई निस्कनु भयो। यो मणिरत्नंमा पनि प्रथम विभक्ति छ। यो रत्न भन्ने शब्द नपुंसकलिङ्ग भएको कारणले यो निगृहीत, प्रथम विभक्ति निगृहीत भएको हो भनेर बुझ्नु है। ल, 10 नम्बर सक्यो, अब 11 नम्बर। करुण रत्नज्यूले 11 नम्बरको पढ्नु होला।
हस्, हस् गुरुमा। अथेक दिवसं बोधिसत्त्वो उयानभूमिं गन्तुकामो सारथिं आमन्तेत्वा रथं योजयीति आह। यसमा चाहिँ बोधिसत्त्व कर्ता भयो। अनि आह चाहिँ यसमा क्रिया भयो।
हजुर।
हजुर।
अनि अर्को आमन्तेत्वा।
आमन्तेत्वा यो पूर्व क्रिया भयो।
पूर्व क्रिया भयो। अनि योजेहि, योजेहि।
योजेहीति, यो भनेको के? यसको मतलब, यसको मिनिङ?
योजेहि भनेको यो के भन्छ, मिलाऊ भनेर भनेको है। यो रथलाई मिलाउनुहोस् भनेर आज्ञा, हैन, यो काम अह्राएको भयो यो।
मिलाउने।
मिलाउने काम चाहिँ नि अह्राएको भयो है। त्यसैले यो काम अह्राएको क्रिया हो योजेहि पनि है। इति आह पनि बोधिसत्वको क्रिया हो।
हजुर।
है। ल।
हस् गुरुमा।
अर्को 12 नम्बरको एकजनाले भनिदिनु होला। अनिता, अनिताजी।
हजुर गुरुमा, वन्दना।
हजुर, यो 12 नम्बर, हजुर, सुखी होस्।
सो साधूति पटिसुणित्वा महारथं
महारहं।
महारहं उत्तमरथं सब्बालङ्कारेण अलङ्करित्वा चत्तारो मङ्गलसिन्धवे योजेत्वा बोधिसत्तस्स पटिवेदेसि। यसमा
यसमा कर्ता छ?
कर्ता नै थाहा भएन गुरुमा मलाई त।
ओकारान्त भएको शब्द छ? ओकारान्त भएको शब्द?
ओकारान्त छैन गुरुमा।
ओकारान्त छैन।
साधु।
सो साधु भनेको त यो ऊ भयो होइन गुरुमा, यही होला सो।
सो है, सो के हो यहाँ? उसले है, उसले।
उसले।
उसले, पटिवेदेसि क्रिया भयो है। यसमा कर्ता सो भयो, पटिवेदेसि क्रिया भयो है। यसको पूर्व क्रिया के छ?
पटिसुणित्वा।
पटिसुणित्वा, सुनेर। अनि अर्को अलङ्करित्वा।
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 अलङ्कारले सजिएर भनेको के हो गुरुमा?
सजिएर है, सजिएर। अनि अर्को योजेत्वा।
योजेत्वा भनेको यो योजेहिकै हो गुरुमा यो?
यो मिले, हो, योजेहिकै हो यो, मिलाएर है।
अराएर।
मिलाउन लगाएर, मिलाएर है। यहाँ रथ मिलाऊ, रथ, योजेहि, रथलाई मिलाऊ भनेको जस्तै नि यहाँ पनि मिलाएर, योजेत्वा मिलाएर है। यो भयो कर्ता र पूर्व क्रियाहरू अनि आख्यात क्रिया। पटिवेदेसि, पटिवेदेसि भनेको के हो? खबर। थाहा छैन भनेर हुन्छ? नयाँ शब्दहरू, शब्द अर्थ पढेर आउनु भएन?
पढेको छैन गुरुमा मैले।
पढ्नुपर्छ नि त, अनि थाहा हुन्छ।
हुन्छ गुरुमा।
शब्द अर्थ पढ्नुपर्छ नि, शब्द अर्थ नपढिकन कहाँ थाहा हुन्छ?
हुन्छ।
शब्द अर्थ त मैले पढाइराख्ने होइन नि, तपाईँहरू आफैले पढेर आउनुपर्छ।
हुन्छ, हुन्छ।
पटिवेदेसि के हो? खबर दिन्छ। पटिवेदेसि के हो? खबर दिन्छ। ल, अब अर्को हेरौँ। हामीले कर्ता क्रिया थाहा भयो यसमा, अनि कर्म हेर्ने है त। ल, 2 नम्बरमा कर्म शब्द के छ? 2 नम्बर सेन्टेन्समा कर्म शब्द।
2 number sentence.
एकजनाले पढिदिनु होला।
गुरुमा, मैले पढौँ?
हुन्छ।
महासत्तो पन आगच्छन्तो गहापनसहस्सेन सद्धिं एकं सातकं तम्बूलपस्सीवक्के थपेत्वा आगतो। यसमा त्यो के द्वितीया विभक्तिको चाहिँ एकं सातकं हुन्छ।
एउटा कपडालाई है राखेर आयो, एउटा कपडालाई राखेर आयो। कसले राखेर आएको? महासत्वले एउटा कपडालाई राखेर आयो है। यो एकं सातकं कर्म शब्द हो। अर्को 3 नम्बरको एकजनाले भनिदिनुहोस्।
गुरुमा, म पढौँ?
हुन्छ।
पण्डितो उपादितधनं
उपादितधनं।
उपादितधनं च आहतधनं च सब्बं तस्सा मातापितुन्न दत्त्वा ते समस्सासेत्वा तमादाय नगरमेव अग्गमासि।
यो एउटा एउटा शब्द छुट्याएर पढ्नु है, नजोडिकन छुट्याएर पढिदिनु होला। पण्डितो उपादितधनं च आहतधनं च सब्बं।
यसरी पढिदिनु, फेरि एकचोटि पढिदिनुहोस्।
हस्, हस्। पण्डितो उपादितधनं च आहतधनं च सब्बं तस्सा मातापितूनं दत्त्वा ते समसासेत्वा तमादाय नगरमेव अगमासि।
यसमा कर्ता कि, सरी, कर्म, कर्म।
उपादित धनं।
उपादित धनं। कर्म है गुरुमा?
कर्म।
कर्म। ए, मातापितूनं त कर्ता भयो। दत्त्वा कर्म। कर्म छुट्याउन सकेन गुरुमा। तमा।
कर्ममा कुन विभक्ति चिन्ह हुन्छ?
विभक्ति।
कुन विभक्ति चिन्ह हुन्छ कर्ममा?
यसमा अलि थाहा भएन गुरुमा।
पुरिसो, पुरिसा, पुरिसं, पुरिसे। प्रथमा पुरिसो, पुरिसा, हैन? ओकारान्त र आकारान्त प्रथमा भयो है।
हजुर।
कर्म भनेको के हो? द्वितीया विभक्ति हो नि है।
हजुर।
द्वितीया विभक्ति भयो भने के हुन्छ? पुरिसं, पुरिसे है। एकवचन पुरिसं हुन्छ, बहुवचन पुरिसे हुन्छ। ल, यसमा द्वितीया विभक्ति चिन्ह भएको शब्द कुन हो त? कुन हो? यसमा द्वितीया विभक्ति भएको शब्द कुन हो?
उपादित। उपादित धनं।
भर्खर कसले भनिराख्नु भएको छ है?
गुरुमा, उपादित धनं र
उपादित धनं अनि आहत धनं सब्बं है, यो तीनवटा छ है, यो द्वितीया विभक्ति भएको शब्द। ल, अब यो द्वितीया विभक्ति भयो। उत्पन्न भएको धनलाई र ल्याएको धन र सबैलाई है, सबैलाई दिएर है, सबैलाई दिएर, धन सबै धनलाई दिएर। अनि यो ते पनि हो द्वितीया विभक्ति भएको है, जुन चाहिँ नि पुरिसो, पुरिसं, पुरिसे भनेर छ। र यो ते, सो, नं, तं, ने, ते, हैन? तं, ते भनेर द्वितीया विभक्ति बहुवचन, तिनीहरूलाई है। अनि यहाँ नगरमेव, तिनीहरूलाई समसासेत्वा, सान्त्वना दिएर, तिनीहरूलाई सान्त्वना दिएर, यसमा पनि द्वितीया विभक्ति छ। तं आदाय, त्यो व्यक्तिलाई आदाय लिएर, हैन, यो तंमा पनि द्वितीया विभक्ति छ। त्यस्तै नगरमेव, नगरमा नै अगमासि गयो है, नगर नै गयो, यो नगरंमा पनि द्वितीया विभक्ति छ। सो यो 3 नम्बरको वाक्यमा कति धेरै द्वितीया विभक्ति छ है। उपादित धनं भयो, आहत धनं, सब्बं, हैन, अनि ते, अनि तं आदाय, त्यसलाई लिएर नगरमा नै गयो, नगरं, सबै अं अं आएको छ। यो ते त बहुवचन भएर ते भएको हो।
गुरुमा, यो तं हो, शिरबिन्दु छैन किताबमा है।
तं, तमादाय, यो सन्धि गरेकोले तमादाय भइरहेको छ। यसमा सन्धि छुट्यायो भने तं प्लस आदाय हुन्छ।
ए।
बुझ्नुभयो?
अनि गुरुमा, यो मातापितूनं पनि हो, द्वितीया विभक्ति है?
मातापितूनं होइन, यो नं विभक्ति हो। नं भनेको छठी, यो चतुर्थी र छठीमा छ नं। है, यो द्वितीयासँग मिस्टेक हुन जान्छ, त्यसैले यो नं भनेको नं, न डबल छ है। यसरी न डबल आयो भने यो चाहिँ नि चतुर्थी अथवा छठी भनेर बुझ्नुपर्छ है। चतुर्थी विभक्ति अथवा छठी विभक्ति हो भनेर थाहा पाउने यसलाई। ल, अब 4 नम्बरको
चतुर्थी अथवा
4 नम्बरको भनिदिनु होला।
विभक्ति।
कसो? 4 नम्बरको भनिदिनु होला एकजनाले।
गुरुमा, मैले भनौँ?
हुन्छ।
जरसक्को अम्मे मत्ते कत्वा महासमुद्दपीठे खिपित्वा अम्हाकं देवनगरं गण्हि। मयं तेन सन्धि युज्जित्वा अम्हाकं देवनगरमेव गमिस्साम। त्यसमा द्वितीया विभक्ति चाहिँ देवनगरं।
देवनगरं, अनि?
हजुर। अनि मयं तेन सन्धि युज्जित्वा अम्हाकं देवनगरमेव गमिस्साम। देवनगरमेव पनि होला।
त्यो पनि देवनगरं भनेर छ, यो पनि सन्धि गरेको छ। देवनगरमेवमा देवनगरं प्लस एव, यसरी चाहिँ हुन्छ। यसमा देवनगरं, देवनगरं यो दुईटा चाहिँ नि कर्म शब्द हो है। देवनगरं, देवनगरं गण्हि, देवनगर, अम्हाकं देवनगरं, देवताहरूको सहरलाई गण्हि लियो, हैन? अनि अर्को के हो? देवनगरमेव गण्हिस्साम, देवनगरलाई नै लिन्छु भनेपछि यो देवनगर द्वितीया कर्मकारक छ है, कर्म अर्थ छ, त्यसैले त्यसमा द्वितीया विभक्ति राखेको हो भनेर बुझ्नु पर्यो है। ल, अब 5 नम्बरको एकजनाले पढिदिनुस्।
गुरुमा।
हजुर।
गुरुमा, पढौँ?
हुन्छ।
तस्स गमनमग्गे सिम्बलिवनं तालवनं वियं छिजित्वा समुद्दपीठे पतति। सुपन्नपोटका समुद्दपीठे परिवट्टन्ता महारवं रविंसु। यसमा चाहिँ
यसमा द्वितीया विभक्ति के हो?
गमनमग्गे पनि हो, अनि सिम्बलिवन पनि हो, तालवनं पनि हो।
गमनमग्गे हो र? होइन नि।
ए, होइन गुरुमा? मग्गे।
होइन, होइन, यो ठाउँलाई लिन्छ यसमा, ठाउँ।
अङ, ए।
यो कर्म भनेको क्रियासँग जोड्न आउँछ, त्यो क्रियासँग सम्बन्ध हुनुपर्छ है, कर्म सम्बन्ध हुनुपर्छ।
अनि
लाई, लाई भन्ने अर्थ दिन मिल्ने हुनुपर्छ।
समुद्र पीठे पनि होइन होला, समुद्रको पीठमा होला यो। समुद्र पीठे महारवं एउटा।
महारवं है, महारवं पनि यो द्वितीया, यो चाहिँ क्रिया विशेषण भएकोले यहाँ द्वितीया विभक्ति प्रयोग गरेको छ। यो ठुलो स्वरले करायो, ठुलो स्वरले करायो, यो क्रिया विशेषण, क्रियालाई विशेष गरेको भयो। अनि अर्को?
अर्को यसमा यो पनि समुद्र भनेको ठाउँ भयो, यो पनि।
छिज्जित्वा, होइन? छिज्जित्वा भनेको के हो?
यो पूर्व क्रिया।
छेदन गरेर। अब छेदन भनेको त केहीलाई गर्नुपर्छ नि त, होइन? केलाई छेदन गरेर त?
यो सिम्बली
वनलाई, होइन?
वनलाई।
सिम्बलीको वनलाई छेदन गरेर, होइन? तालवनं विय, ताल वन जस्तै सिम्बली वनलाई पनि छेदन गरेर। त्यसैले यो लाई भएको हो है, यहाँ द्वितीया विभक्ति भएको हो। सिम्बली वनलाई छेदन गरेर, यहाँ द्वितीया विभक्ति।
यो ताल वन भने ताल जस्तो वनलाई।
गुरुमा, यसमा सिम्बली वनं अनि ताल वनं पनि द्वितीया विभक्ति हो, गुरुमा?
ताल वनं पनि द्वितीया विभक्ति, किनभने यो द्वितीया विभक्तिलाई चाहिँ उदाहरण देखाएको भयो है, उपमा देखाएको भएर तालवनं पनि द्वितीया विभक्ति नै हो। अनि 6 नम्बर, 6 नम्बर पढिदिनु होला।
म पढौँ।
हुन्छ।
महामाया देवी गन्धोदकेन नाहयित्वा चत्तारि शतसहस्सानि विसज्जित्वा महादानं दत्वा अलङ्कृतपट्टियत्तं सिरिगब्भं पविसित्वा सिरिसयने विपन्ना इमं सुपिनं अद्दस जातक निदान। मिल्छ पढेको?
मिल्छ। ल, यसमा द्वितीया विभक्ति भएको शब्द के के हो?
द्वितीया विभक्ति, महादानं।
महादानं, अनि?
अलङ्कृतपट्टियत्तं।
अलङ्कृतपट्टियत्तं, अनि?
सिरिगब्भं।
सिरिगब्भं, अनि?
सुपिनं।
इमं सुपिनं है। ल, यहाँ किन द्वितीया विभक्ति भएको त? महादानं है, दत्वा दिएर, केलाई दिएर? ठुलो दानलाई दिएर, हैन? अनि यहाँ पविसित्वा पसेर, कहाँ पसेर? सिँगारिएको, हैन? कोठाभित्र पसेर है। यो एक ठाउँमा जानुलाई पनि यहाँ द्वितीया विभक्तिको प्रयोग हुन्छ। एक ठाउँ, एउटा दिशा, एउटा निर्धारित ठाउँमा पुग्ने है, त्यस्तो अवस्थामा पनि द्वितीया विभक्तिको प्रयोग हुन्छ। त्यस्तै अदस देख्यो, केलाई देख्यो? यो स्वप्नलाई देख्यो। यसरी चाहिँ नि यो सम्बन्ध चाहिँ नि हुनुपर्छ हामीले यो द्वितीया विभक्ति प्रयोग गर्दाखेरि, हैन? क्रियासँग चाहिँ नि कस्तो सम्बन्ध छ? कर्मको सम्बन्ध छ कि छैन? कसरी सम्बन्ध भइराखेको छ, त्यो जोडेर चाहिँ नि हेर्नुपर्छ है। ल, 7 नम्बर। 7 नम्बर अन्जुजीले भनिदिनुहुन्छ।
हजुर, हुन्छ गुरुमा।
7 नम्बर।
राजा कपिलवत्थुतो याव देवदह नगरमग्गं समं कारपेत्वा देवीं सोवण्णसीविकाये निसीदापेत्वा महन्तेन परिवारेण पसेसि। भनेपछि यसमा द्वितीया विभक्ति चाहिँ देवनगर मग्गं अनि समं पनि हो।
मग्गं। समं।
अनि समं पनि हो।
अनि?
अनि निसीदापेत्वा चाहिँ पूर्व क्रिया भयो। अनि कारपेत्वा पनि पूर्व क्रिया भयो।
हजुर, पूर्व क्रियाको अगाडि हुन सक्छ है, पूर्व क्रियाको अगाडि कर्म शब्दहरू हुन सक्छ।
हजुर।
निसीदापेत्वाको कर्म छ?
निसीदापेत्वाको
पूर्व क्रिया।
यो निसीदापेत्वा पनि पूर्व क्रिया भयो।
यसको कर्म छ?
कर्म, सोवण्ण।
त्यसैले पढ्दाखेरि, पालीमा पढ्दाखेरि राम्रोसँग ध्यान दिएर पढ्नु होला। फेरि एकचोटि पढ्नु होला। राजा।
राजा कपिलवत्थुतो याव देवदह नगरमग्गं समं कारपेत्वा देवीं सोवण्णसीविकाये निसीदापेत्वा महन्तेन परिवारेण पसेसि छ। यसमा
यसमा कर्म शब्दहरू के के हो?
कर्म शब्दहरू अं आएको चाहियो, जस्तै देवदह नगरमग्गं
अं आएको पनि हेर्नु पर्यो अनि क्रियालाई पनि हेर्नुपर्छ है, क्रियाको अर्थ पनि थाहा पाउनु पर्यो है।
पसेसि, परिवारेण पसेसि, पसेसि पनि हो। समं पनि द्वितीया, समं पनि हो, कर्म, समं कारपेत्वा। त्यो पनि कर्म कारक जस्तो लाग्यो गुरुमा।
अरू भेटाउनु भएन?
देवी पनि हो।
हजुर?
देवी, देवीको।
देविङ, देविङ पनि हो है, देविङ पनि हो। त्यसैले यहाँ देवदह नगरमग्गं सम्मं कारापेत्वा, देवदह नगर सहरको बाटोलाई, होइन, मिलाएर, मिलाउन लगाएर, यो सम्मं भनेको मिलाउन, कारापेत्वा लगाएर, के गर्न लगाएर? बाटोलाई सम्म पार्न लगाएर है, बाटोलाई सम्म पार्न लगाएर। अनि निसिदापेत्वा बसाएर, कसलाई बसाएर? देवीलाई, रानीलाई बसाएर, होइन? कसले बसाएर?
रानीलाई।
कसले बसाएको?
सोवन समङले।
कसले? कसले?
कसले? राजा।
राजाले, होइन? राजाले रानीलाई बस्न लगाएर, होइन, पुर्‍यायो रे है, पेसेसी पुर्‍यायो। कहाँ पुर्‍यायो?
सोवन।
देवदह नगर
देवनगर नगरसम्म।
है। यहाँ कर्म शब्द राख्ने हो भने देवदह नगर ति भनेर राख्न।
हजुर।
करुण दाइले भनिदिनु होला।
8 नम्बर होइन गुरुमा?
हजुर।
गुरुमा।
दिन्नं।
हजुर।
सुवर्ण शिविकायको अर्थ किताबमा छ र गुरुमा? मैले त भेटाइनँ।
अहिलेलाई चाहिँ नि एकछिन पर्खिनु होला है। यो कर्ता र क्रिया मात्रै होइन, कर्म मात्रै हेरेको।
हुन्छ, हस्।
ल, अब अर्को हेर्नु, 8 नम्बरको।
द्वीनं पन्न नगरानं अन्तरे उभये नगरवासिनम्पि लुम्बिनी वनं नामं मङ्गलशालवनं अट्ठि। यसमा अब द्वितीय विभक्ति नगरानं भयो।
यसमा द्वितीय विभक्ति भएको शब्द छैन है। यो अङ आनङ भनेर आएको चाहिँ नि यो छठी अथवा चतुर्थी हुन्छ यो है, छठी अथवा चतुर्थी हुन सक्छ है। यो नं आयो भने चतुर्थी अथवा छठी हुन्छ, यो द्वितीय विभक्ति होइन। त्यसैले यसमा चाहिँ द्वितीय विभक्ति छैन भनेर बुझ्नु है। 9 नम्बर पढिदिनुहोस् त, 9 नम्बर, 9 नम्बरमा छ, 9 नम्बरमा पनि छैन। 9 नम्बरमा।
सकलं लुम्बिनी वनं चित्तलतावन सदृशं महानुभावस्य रञ्ञो सुसज्जित आपानमण्डलं विय अहोसि। यसमा पनि छैन हो।
यसमा पनि छैन। ल, 10 नम्बर।
10 नम्बरमा बोधिसत्त्वो पन धम्मासतनो ओटरन्तो।
सनतो। धम्मासनतो।
धम्मासनतो ओटरन्तो धम्मकथियो वियो द्वे हत्थे द्वे पादे च पसारेत्वा कासिकवट्ठे निक्खितमणिरत्नं वियं जोतन्तो मातुपुच्छितो निक्खमि।
यसमा चाहिँ छ द्वितीय विभक्ति।
यसमा मणिरत्न भयो त, होइन?
होइन, यो चाहिँ नि प्रथमा विभक्ति हो, यो नपुंसक एकवचन हो यो। त्यसैले नै हुन्छ।
हजुर, हजुर।
यसमा पसारेत्वाको कर्म छ। पसारेत्वा भनेको के हो यो?
पसारेत्वा भनेको दिएर।
पूर्व क्रिया भयो।
पूर्व क्रिया हो यो।
पसारेत्वा भनेको
खोलेर।
खोलेर है, खोलेर। केलाई खोले?
खोलेर भन्छ, त्यो चकङ्क्यु भन्छ नि, हात चकङ्क्यु भन्छ।
हजुर, हजुर, हजुर।
के भन्छ त्यसलाई नेपालीमा?
खोलेर, खोलेरै भन्नु पर्यो।
खोलेर।
छिप्याएर।
यो द्वे हत्थे द्वे पादे भयो।
हजुर?
द्वे हत्थे द्वे पादे चाहिँ
अब खोल्नु होइन, खोलेर भनेपछि अब केलाई खोलेर त? दुईवटा हातहरू, दुईवटा खुट्टाहरूलाई, होइन, खोलेर।
दुईवटा खुट्टाहरू।
त्यसैले यो द्वे हत्थे द्वे पादे चाहिँ नि द्वितीया विभक्ति भएको शब्द हो है। हजुर। ल, 11 नम्बरको अर्को एकजनाले भनिदिनु होला।
गुरुमा, म पढौँ।
हुन्छ।
सो साधूति पट्टिसुन्नित्वा महारहं उत्तमरथं सब्बालङ्कारेण अलंकरित्वा चत्तारो मङ्गलसिन्धवे योजयित्वा बोधिसत्तस्स पट्टिवेदेसि।
पट्टिवेदेसि।
पट्टिवेदेसि। सिद्धियो गुरुमा।
यसमा द्वितीया विभक्ति भएको शब्द?
महारह।
महारहं। उत्तमरथं।
है, महारहं उत्तम। अनि अर्को?
अनि अर्को थाहा भएन गुरुमा, यो दुईटा थाहा छ।
यो क्रियालाई हेर्नुहोस् है, क्रिया अलङ्करित्वा छ है, त्यस्तै योजयित्वा छ, अनि पट्टिवेदेसि भनेको छ। अब यो अलङ्करित्वा होइन, यो भनेको अलङ्करित्वा भनेको के भयो? सजाएर, होइन? सजाएर भयो। योजयित्वा भनेको मिलाएर। केलाई सजाएर, केलाई मिलाएर त?
महारहं उत्तमरथंलाई सजाएको।
महारहं उत्तमरथं, ठुलो उत्तम रथलाई सजाएर, अनि मिलाएर, केलाई मिलाएको त?
मङ्गल सिन्धवे।
चारवटा मङ्गल सिन्धव घोडाहरूलाई है, मङ्गल सिन्धव घोडाहरूलाई, चारजना मङ्गल सिन्धव घोडाहरूलाई योजयित्वा मिलाएर।
हजुर।
त्यसरी चाहिँ नि यहाँ द्वितीया विभक्ति भएको चाहिँ नि महारहं उत्तमरथं भयो, यो एकवचन भयो। अनि चत्तारो मङ्गल सिन्धवे चाहिँ नि बहुवचन हो।
हजुर। चत्तारो, बहुवचन।
गुरुमा, 11 नम्बर बाँकी छ होइन?
11 नम्बर तपाईँले पढिदिनुहोस्।
मङ्गल।
अथेकदिवसं बोधिसत्तो उयानभूमिं गन्तुकामो सारथिं आमन्तेत्वा रथं योजयीति आह।
यसमा द्वितीया विभक्ति।
उयानभूमिं।
उयानभूमिं अनि?
अनि सारथिं।
सारथिं अनि?
अनि रथं।
रथं।
त्यति नै होला गुरुमा।
अथेकदिवसं।
अथेकदिवसं पनि हो।
त्यो पनि हो है। अथवा एकदिवसं, एक दिन है, एक दिनमा पनि द्वितीया विभक्ति प्रयोग हुन्छ। उयानभूमिं, उद्यानको भूमिमा जाने इच्छा भएकोले, होइन, सारथीलाई बोलाएर, होइन, बोलाएर छ। कसलाई बोलाएर? सारथीलाई बोलाएर है। योजेहि मिलाउन लगायो, मिलाऊ भन्यो नि, होइन? यहाँ केलाई मिलाउन लगाएको? रथलाई मिलाउन लगाएको हो नि है। त्यसैले यो रथंमा द्वितीया विभक्ति छ।
हस्।
है।
र अब तृतीया विभक्ति भएको शब्द हेरौँ न त है हामी। ल, 2 नम्बरमा तृतीया विभक्ति भएको शब्द के छ त? एकजनाले पढिदिनु होला। 2 नम्बरको सेन्टेन्स। महासत्त्वो पन।
गुरुमा, म पढौँ?
अरू कोहीले पढेको छैन। नानी देवीजीले पढ्नु हुन्छ।
हस्। 2 नम्बर, महासत्त्वो पन आगच्छन्तो कहापन सहस्सेन सद्धिं एकं साटकं तम्बूलपसीवके थपेत्वा आगतो। यसमा यो कहापन सहस्सेन, यही एउटा मात्र हो।
कहापन सहस्सेन सद्धिं है। कर्षापण, 1000 कर्षापण सँगै, हैन? 1000 कर्षापण सँगसँगै एउटा कपडालाई, हैन, राखेर ल्यायो। 1000 कर्षापण सँगसँगै ल्यायो। के ल्यायो? एउटा कपडालाई राखेर ल्यायो। यो चाहिँ नि, यो तृतीया विभक्ति है, तृतीया विभक्ति भयो। यो कहापन, कर्षापण नभएको भए यो कपडामा राखेर ल्याउनु पर्थ्यो? पर्दैन नि, होइन? यो पैसा भएकोले कपडाभित्र राखेर ल्याउनु परेको है। त्यसैले चाहिँ नि यहाँ तृतीया
कपडाभित्र पोको पारेर ल्याएको होला है, गुरुमा?
कपडाभित्र पोको पारेर ल्याएको है। ल, अब अर्को 3 नम्बरमा तृतीया विभक्ति भएको शब्द छ? छैन है। 3 नम्बरमा छैन। 4 नम्बरमा पनि, 4 नम्बरमा पनि छ। 4 नम्बरमा छ। ल, एकचोटि एकजनाले पढिदिनु होला। रोशनाजी, पढिदिनु होला।
4 नम्बर होइन गुरुमा?
हजुर, हजुर।
जरसक्को अम्हे मत्ते कत्वा महासमुद्दपिट्ठे खिपित्वा अम्हाकं देवनगरं गण्हि मयं तेन सिद्धिं युज्झित्वा अम्हाकं देवनगरमेव गण्हिस्साम। कुला। ततिया। ततिया भनेपछि लिए।
सँगै है, उसँगै, त्यो सँगै भनेर तृतीया विभक्ति हुन्छ।
खै गुरुमा, मलाई त आएन गुरुमा।
यसमा तपाईँले थाहा भएको शब्द के के छ भन्नुहोस् त मलाई। कर्ता थाहा छ, क्रिया थाहा छ, होइन? अनि पूर्व क्रिया थाहा छ नि?
देवनगरं गण्हि।
पूर्व क्रिया।
खिपित्वा।
पूर्व क्रिया थाहा छ। अनि द्वितीया विभक्ति पनि थाहा भयो।
अनि कर्म देवनगर
है, युजित्वा।
तेन हो, तेन तृतीया विभक्ति।
युजित्वा है, युद्ध गरेर। कोसँग युद्ध गरेर? त्यो कोसँग चाहिँ नि के हुन्छ? तृतीया विभक्ति हुन्छ। यहाँ युजित्वा है, थाहा छैन भनेर त्यसरी निराश गरेर बस्यो भने कहिले पनि थाहा हुँदैन है। त्यो भनेको अलिकति यो छ नि, कोसिस नगरेको भन्ने बुझिन्छ है। अलिकति कोसिस गर्यो भने तपाईँले गर्न सकिन्छ है। अलिकति मेहनत गर्नुभयो भने यसलाई तपाईँहरूले गर्न सकिन्छ। त्यसैले त्यसरी होइन, थाहा छैन, आउँदैन, गर्न जानेन भनेर बस्ने कि म गरेर हेर्छु, होइन, सिकाएकोलाई ग्रहण गर्नु पर्यो, होइन? सिकाएको, सिकाइराखेको छ नि, त्यसलाई त अब ग्रहण गरिलिनु पर्यो नि।
के भनेको छ त्यो, त्यसमा ध्यान नगइकन थाहा छैन मात्रै ध्यान गइराख्यो भने कहिले पनि थाहा हुँदैन है। त्यसैले यो सिकाएको भनेकै तपाईँहरूले थाहा नभएर सिकाइरहेको छु नि, सिकाइराख्दा राख्दै पनि थाहा छैन भन्यो भने अनि मलाई के हुन्छ, तपाईँहरूले थाहा छ होला है, के हुन्छ थाहा छ होला। अब तपाईँहरू पनि टिचरहरू छ होला, होइन? कसैलाई सिकाएको बेलामा थाहा छैन, थाहा छैन भनेर बस्नुभन्दा नि, यहाँ सिकाइराखेको छु त, थाहा छैन भन्नुभन्दा नि, ए म सिकेर हेर्छु भन्ने हुनुपर्छ कि, अनि मात्रै त सिक्छ, सिक्नलाई त पढिराखेको छु है। यहाँ क्रिया थाहा पाउनु पर्यो मेन, होइन? क्रियाको अर्थ थाहा पाउनु पर्यो। थाहा छैन भने पढेर आउनु पर्यो क्लासमा बस्नको लागि है। थाहा छैन, आउँदैन, गाह्रो छ भनेर चाहिँ नबस्दिनु होला त्यसरी है। यो भगवान बुद्धको वचन हो, गाह्रो हुन्छ, सिक्ने कोसिस गर्नुहोस्। एउटा एउटा शब्दले पनि तपाईँहरूलाई पुण्य प्राप्त हुन्छ है, गाह्रो नमानिदिनु होला। ल, युज्जित्वा युद्ध गरेर है, गण्हेसाम लिनेछौँ है। कोसँग युद्ध गरेर त भन्दाखेरि हामीहरू त्यो व्यक्तिसँग युद्ध गरेर है। यहाँ तृतीया विभक्ति भएको शब्द के भयो? तेन सद्धिं है।
तेन सद्धिं।
ल, आज चाहिँ नि यति नै गरौँ है।
त्यसमा छैन।
ल, सबैजनालाई साधुवाद छ।
वन्दना गुरुमा।
सुखी होस्, निरोगी होस्। अब यो तृतीया विभक्ति भएको शब्दहरू पालि ग्रामरमा हेर्नु, खोज्नु है। त्यसपछि चतुर्थी विभक्ति आउँछ। चतुर्थी विभक्ति चिन्ह भएको शब्द के के हुन्छ त्यो हेर्नु, खोज्नु है। ल, आज चाहिँ नि यति नै गरौँ त।
वन्दना गुरुमा।
सुखी होस्, निरोगी होस्।
वन्दना।
सुखी होस्, निरोगी होस्।
वन्दना गुरुमा।
ल, त्यसो भए है, म।